नेपालको व्यापारिक परिधिमा दुई ठूला देश छन्, दक्षिणमा भारत, उत्तरमा चीन। भारतसँगको सम्बन्ध र निर्भरता पुरानै हो, तर पछिल्ला वर्षहरूमा नेपालले चीनलाई व्यापारिक वैकल्पिक साझेदारका रूपमा हेर्दै आएको छ। नेपालको कुल अन्तर्राष्ट्रिय व्यापारमा सबैभन्दा ठूलो हिस्सा भारतसँगको कारोबार हो, जसले झन्डै 60% भन्दा बढी भाग ओगटेको छ। 2072 सालको नाकाबन्दीको स्मृति अझै ताजा छ, जहाँ नेपालले नुनदेखि पेट्रोलसम्म पाउन सक्ने अवस्था थिएन। त्यही कारणले नेपालले चीनलाई विकल्पको रूपमा हेर्न थालेको हो। पछिल्ला केही वर्षमा चीनसँगको व्यापारिक कारोबारमा उल्लेखनीय वृद्धि भएको छ। इलेक्ट्रोनिक्स, मेसिनरी, लत्ता कपडा, फर्निचर, दैनिक उपभोग्य सामग्रीहरू जस्ता वस्तुहरू नेपालले चीनबाट आयात गर्छ। तर चीनसँगको नेपालको नाका कति कमजोर छ भन्ने कुरा यही 24 असारमा आएको घटनाले स्पष्ट देखाएको छ। 24 असार बिहान करिब 3 बजे लेन्दे खोलामा आएको बाढीले नेपाल चीन व्यापारलाई जोड्ने मितेरी पुल बगाएको छ भने भन्सार कार्यालय समेत क्षतिग्रस्त बनेको छ। यसले गर्दा नेपाल चीन बीचको व्यापार पूर्ण रूपमा ठप्प भएको छ। नेपाल र चीन बीच अरू थुप्रै नाका सञ्चालनमा छन्, तर व्यावहारिक रूपमा दुई देशबीचको द्विपक्षीय व्यापार भने दुईवटा नाकाबाट मात्रै हुने गरेको छ। ती हुन् रसुवागढी केरुङ र तातोपानी खासा। यी नाका हिमाली क्षेत्र भएर चीनसँग जोडिएका छन्। तुलनात्मक रूपमा पानी जहाज मार्फत दक्षिण भारतको बन्दरगाह हुँदै सामान ल्याउँदा झन्डै 40 देखि 50 दिन लाग्न सक्छ। लागत पनि त्यही अनुसार फरक पर्छ। यही कारण व्यापारीले रसुवागढी नाकालाई विकल्प मात्र होइन, आवश्यकता मान्दै आएका छन्। तर यति महत्त्वपूर्ण संरचना लेन्दे खोलामा आएको बाढीले एकै झट्कामा ध्वस्त पारिदियो। त्यसैले रसुवागढी र तातोपानी जस्ता प्रमुख नाकालाई दीर्घकालीन रूपमा सुरक्षित, भरपर्दो र आधुनिक बनाउनेतर्फ ध्यान दिन आवश्यक रहेको तर्क गर्छन् नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष रामहरि कार्की।
अब यसले व्यापारी उसमा त अलिकति असर त पुर्याइहाल्छ व्यापारिक क्षेत्रमा त होइन, किनभने अब अहिलेसम्म हाम्रो 18वटा जति गाडी चाहिँ बगाएको छ सामान भएकै
हजुर। हजुर।
होइन। अब त्यसले गर्दाखेरि अब अलिकति अब समयमा अब हुन त अहिले त्यहाँ बेली ब्रिज राख्ने काम भइरहेछ।
हजुर।
अब 10 सकेसम्म अब हाम्रो पनि यतापट्टि बाटो बनाइराखेको छ अहिले अस्ति हिजो अस्तिबाट। अब यही नभइदिए भए चाहिँ पछि अब यो चाडबाड लक्षित सामानहरू आउनलाई पनि अलिकति गाह्रो समस्या हुन्थ्यो। अब उनीहरूले बेली ब्रिज र हाम्रो बाटो पनि सँगसँगै सुचारू भयो भने सम्भवतः 15-20 दिनमा खुल्छ कि भन्ने छ। अब अर्को केही भएन भने, दुर्घटना भएन भने अहिलेकै सिचुएसनमा अब यसले चाहिँ अलिकति अब समस्या त अब समस्या नै पार्छ।
हजुर।
तातोपानी नाका भयो, एउटा रसुवा नाका, यो दुईवटा नाकाबाट चाहिँ अलिकति बढी चाहिँ अब रसुवाबाट आएको अवस्था थियो अहिले।
हजुर।
अनि त्यो कारणले चाहिँ अब यसले अलिकति प्रभावित त हुन्छ नै व्यवसायहरू। अब सामानै सर्टेज हुने अब त्यस्तो खालको त नहोला, तैपनि केही नै अलिकति असर चाहिँ यसले धेरै ठुलो असर चाहिँ गर्छ।
हजुर।
अब यो यस्तो छ, अब हाम्रो भौगोलिक बनावट अब अलिकति अब त्यता तातोपानी भनौँ रसुवा भनौँ दुई ठाउँकै उस्तो उस्तै खालको भौगोलिक बनावट छ। अब अलिअलि पहिरो अब भिरै भिरको तल बाटो भएको कारणले अब त्यो समस्या त पहिलेदेखि नै छ, अब अहिलेदेखि होइन, अब हैजालो जानुभन्दा अगाडिदेखि नै। अब त्यो चाहिँ नेपाल सरकारले अब बेलैमा त्यसलाई चाहिँ मर्मत गरेर सुधार गरिदिए भए अब यत्रो क्षति हुँदैन थियो। अब अहिले पनि त्यो ड्राइपोर्ट चाहिँ तपाईँको त्यसलाई चाहिँ अलिकति व्यवस्थित खालको बनाइदिएको भए अलिकति बरु अहिले अलिक खर्च देखिए पनि त्यो दीर्घकालीनसम्म त्यसले चाहिँ हुन्थ्यो।
हजुर।
अब हाम्रो चाहिँ कस्तो छ भने अब त्यो खोलाकै छेउमा ड्राइभर बनाएको छ, त्यो माथि त्यो माटोहरू लगेर फिलिङ गरेको छ। अब त्यो खोलो अलिकति बढ्ने बित्तिकै माटोहरू तान्दै गयो अनि खोलाहरू त अब सबै छिर्यो भित्र।
हजुर।
अब त्यसलाई अलिकति माथि उचालेर अलिक राम्रो ठाउँमा चाहिँ अब आरसिसी ढलान सलान गरेर गरिदिएको भए यत्रो क्षति हुँदैन थियो।
हजुर। हजुर।
अब त्यो नभएको कारणले नै अहिले क्षति चाहिँ भएको। अब अहिले तातो पानीमा पनि बाटोको अवस्था त्यस्तै छ। अब अहिले बर्खा लागेपछि अब यही अब सरकारको हाम्रो अब थाहा छ तपाईँलाई, अब यी बर्खा लागेपछि काम सुरु हुन्छ, हिउँतिर काम हुँदैन।
हजुर।
अब हिउँतिरै त्यसलाई बाटोहरू व्यवस्थित चाहिँ गरिदिए भए यत्रो क्षति हुँदैन थियो। दुइटै नाका चाहिँ स्मुथली उत्तरतिरको दुइटै नाका स्मुथली चल्थ्यो।
हजुर।
अब हाम्रो अब सिस्टमै छ, अब हिउँदमा काम नगर्ने, बर्खा लागेपछि काम भट्टाभट्टी गर्ने, अनि बर्खा गरे काम अब पिच छैन, अनि त्यो कारणले अब अलिअलि सानोतिनो बाढी पहिरोले पनि बाटो अवरुद्ध हुने, अब धेरै दिन लाग्ने त्यस्तो अवस्था चाहिँ छ अहिले पनि। अब सहज त इन्डियामा, अब इन्डियामा त अब त्यस्तो बाटोको कठिनाइ छैन, धेरैवटा नाकाहरू छन्, धेरैवटा बोर्डर छ। अब हाम्रो उत्तरी नाका चाइनासित गर्ने भनेको नाका भनेको चाहिँ यही दुईवटा मात्रै हो अहिले, होइन।
हजुर।
अब रसुवा र तातोपानी नै छ। अब आउनलाई पनि अब तपाईँको अहिले चाइनाबाट जुनसुकै छ चाइनाको ठाउँबाट रसुवा र तातोपानीबाट सामान हाल्दाखेरि करिब करिब 12-14 दिनमा चाहिँ काठमाडौँ आइपुगेको अवस्था थियो हिजो अस्ति, होइन, यो पहिरो जानुभन्दा अगाडि।
हजुर।
त्यो हिसाबले पनि छिटो सामान आइपुग्ने अनि सानोतिनो व्यवसायीहरूले पनि 10-20 बोका माल पनि ल्याएर बेच्न सक्ने अवस्थाको कारणले यो दुईवटा उत्तरी नाका चलेको हो, होइन।
हजुर।
अब आउन त भूकम्पको बेलामा अब यो दुइटै नाका बन्द हुँदाखेरि बाइसीबाट कलकत्ताबाट पनि नआएको होइन, होइन।
हजुर।
अब त्यो आउँदाखेरि चाहिँ कलकत्ताबाट आउँदाखेरि चाहिँ अब कस्ट पनि अलिकति बढी महँगो पर्ने, होइन।
हजुर।
टाइम पनि तपाईँको अब यहाँबाट 12 दिनमा हुन्छ भने त्यहाँबाट 35-40 दिन 50 दिन लाग्ने अवस्था छ थियो, होइन।
हजुर।
अनि त्यो कारणले पनि यो दुईवटा नाका चाहिँ अहिले चले नाकामा दुईवटा यो नाका थियो। अब अहिले अब यो छिटो छरितो अब सबै चाहिँ कस्ट पनि सस्तो पर्ने गर्दाखेरि चाहिँ यो नाका चलेको थियो। अब अहिले चाहिँ अब रसुवा टोटल पूर्ण रूपमा बन्द भएको अवस्थामा अब तातोपानीबाट सामान चाहिँ अलिअलि आइरहेको छ। अब तातोपानीको पनि बाटोको अवस्था त्यस्तै छ। अब वैकल्पिक पनि अब तपाईँको खुल्ने कुरा छ, होइन। अब मुस्ताङको अप्पर मुस्ताङको एउटा नाका पनि खुल्ने अब कुरो उनीहरूले चाइना पक्षमा चाइनिजहरूले चाहिँ उतापट्टि उनीहरूको साइडमा सबै बनाइसकेको अवस्था छ। अब हाम्रो साइडमा केही पनि बनाएको छैन, तैपनि त्यो वैकल्पिकलाई त त्यो पनि होला, तर अब लामो टाइम लाग्ने हिसाबले त्यो चाहिँ अहिले कठिनै हुन्छ।
हजुर।
अहिले तुरुन्तै सञ्चालन गरेर चाहिँ त्यहाँबाट चाहिँ व्यापार व्यवसाय गर्नलाई त्यति सहज छैन।
हजुर।
अब यही अब यो दुईवटा नाका तातोपानी नाका ऐतिहासिक नाका भयो यो त, तातोपानी भन्नुहोस् अब रसुवा भन्नुहोस्, होइन।
हजुर।
अब हिजोदेखिको हाम्रो अब बाटर सिस्टमबाट यताबाट सामान लाने उता बेच्ने, उताबाट सामान ल्याउने यता बेच्ने गरिराखेको नाका हो। यही नाकालाई व्यवस्थित बनाएर चाहिँ गर्न सक्यो भने चाहिँ अब हामीलाई अब इन्डियाको भनौँ न तपाईँले भने जस्तो पहिला नाकाबन्दी हुँदाखेरि यो हुँदाखेरिको त्यस्तो असर चाहिँ यसले चाहिँ धेरै दीर्घकालीन चाहिँ धेरै यसले राम्रो गर्छ। तपाईँको यता भएन भने पनि हामी उत्तरी नाकाबाट जे पनि आयात गर्न ल्याउन पठाउन सक्छौँ। अब यही नाकाको लागि चाहिँ अहिले व्यवस्थित नगरिकन अर्को विकल्प भने हामीले त देख्दैनौँ।
नेपाल–चीन सिमानामा रहेका व्यापारिक नाका केवल भौगोलिक सीमाचिन्ह मात्र होइनन्, ती आर्थिक समृद्धिका मूल ढोका हुन्। रसुवागढी, तातोपानी, हिल्सा र कोरला जस्ता नाका नेपालका लागि अन्तर्राष्ट्रिय व्यापार विस्तारको प्रमुख आधार हुन्। त्यसैले यी नाकामा पूर्वाधार बलियो बनाउने, मौसम प्रतिरोधी संरचना विकास गर्ने, यातायात सुगम बनाउने र डिजिटल भन्सार प्रणाली लागू गर्ने काम अपरिहार्य बनेको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।